कार्यक्रम सुरु गर्नेछौँ। हामी सबैजना आदरणीय गोपालजी अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्लाका सभापतिज्यूलाई नाम लिँदाखेरिमा ढिला हुने भएकोलाई कृपया मैले आदरणीय सभापतिज्यूलाई अब एक एक गरेर नाम उच्चारण गर्नुभन्दा मैले आदरणीय सभापतिज्यूलाई एकमुष्ट छोटो कार्यक्रम हुनेछ। मैले फेरि पनि दोहोऱ्याइहाल्न चाहन्छु। त्यसद्वारा आयोजित यस कार्यक्रमको औचित्य उद्देश्यमाथि
जुन पत्रकार मित्रहरू आएर हाम्रो सूचना, हाम्रो यथा
स्थानीय निर्वाचनलाई सफल पार्ने हाम्रो पहिलो कर्तव्य।
सम्पूर्णलाई हार्दिक स्वागत गरिदिनु हुन आदरणीय
आकर्षक प्रमुख अतिथि नेपाली कांग्रेसका महामन्त्री आदरणीय उपस्थित महानुभावहरू, निर्वाचन अत्यन्तै
हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षज्यूले केही कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मलाई एकजना साथीले, म त हिजो पार्टी कार्यालयमा थिएँ, हिजै हो जस्तो लाग्छ, हिजै हो क्यारे, पार्टी कार्यालयमा थिएँ। मलाई एउटा हाम्रै साथीले, घोषणापत्र टिमको साथीले फोन गरेर भन्नुभयो, हेलो दाई, थाहा पाउनुभयो? मैले के? उहाँले मलाई भन्नुभयो, नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नुभयो नि भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, अरे बाबा, सफा बोलेको भए, शालीन बोलेको भए पो समाचार हो, केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो, मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन, म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नुभयो, होइन तपाईँलाई त उहाँले पागल भन्नुभयो। मैले भने ठिकै भन्नु, ठिक छ। अनि मैले उहाँलाई फेरि भनेँ, हाम्रो टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले को कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर you're liar, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। को सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन, के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मलाई फेरि साथीले भन्नुभयो, होइन यसको जवाब त फर्काउनुपर्छ। मैले उहाँलाई भने, हेर्नुहोस्, प्याच्च बोल्ने, आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाब फर्काउने काम छोडिदिनुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर आउनुभएको, प्रधानमन्त्री भएर आउनुभएको, हामीले कति गल्ती गरेका होलाौँ, कमजोरी गरेका होलाौँ, कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुका आएर भेट्न गएँ। उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नुभएको कुराहरू लेख्यौँ, पढ्यौँ, कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ, यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभए भएको छ, हाम्रै साथीहरूले पढेका छैनन्, बडा बुढा राति उठेर पढेछन्, पुरै पृष्ठ पृष्ठ पढेछन्। पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ, के के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन, सनक्क सन्कन हो। मेरो उहाँको मलाई यसको बारेमा के पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन, केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन, केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने, तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ, त्यो आइरहेको छ। यो झुटको बारेमा त भनिराख्ने भयो नि, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो, झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला। योभन्दा मेरो अरू धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा, हेल्थ, म त यो यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग, यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा उहाँले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छैन, लजिकको कुरा छ। के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक। यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन।
आस्था राख्ने मान्छेहरूको एउटा लिस्ट तयार छ, सम्बन्धित गाउँपालिका कार्यक्रम हुन छोड्छौँ। यसरी नै हामी एउटा अगाडि बढ्दैछौँ भने हामीले
मैले दोलखाको हाम्रो कार्यक्रमहरू हुँदै गर्दा
गरिरहेका छन्, कोही परालतिर लागिरहेका छन्, ढिलै भनेको काभ्रेको एउटा फुटेज म हिजो हेर्दै थिएँ, झोला पताका झन्डा लिएर हिँडेका छन्, खाने बेलामा केही सोम र सिएर मात्र
सम्पर्क समिति गर्नुहुन्थ्यो भने अहिले वडा तहसम्म सम्पर्क
गर्छौँ र पार्टीले निर्देशन गरेको र विशेष त हामीलाई आकर्षित गरेर हामी सबैजना लागौँ। यति भन्दै
अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ, उहाँ अध्यक्ष म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदेला भनेर राति पनि चोर्देला चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेली विस्तार बुझाउँछु, त अहिले त्यो एउटा बुझ्नुहोस्। तपाईँको समृद्धि र मेरो समुन्नतिमा हाम्रो समुन्नतिको फरक के हो भने तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर छ। त्यो अहङ्कारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे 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 देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ। त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनियत छ। हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ। एउटा जाति, अर्को भाषा, एउटा धर्म, एउटा संस्कृति नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, त्यो इच्छा छ। त्यसबाट बनेको एउटा एकताको भावना छ। कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने हाँसो छ। तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अरू पत्र पत्र छ। वर्षौँदेखि विभेदमा परेका महिला होलान्, अपाङ्गता भएको व्यक्तिहरू होलान्, दलित होलान्, ती विभेदका कारणले, संरचनागत हिंसाको कारणले गर्दा, समाजभित्र भएको असमानताको कारणले गर्दाखेरि, हेलो, त्यसको कारणले गर्दाखेरि आएका त्यहाँभित्रका वेदना छ। समुन्नतिभित्र उनीहरूको लागि करुणा छ, समभाव छ, उनको अवस्था बदल्ने एउटा अठोट छ। तपाईँको समृद्धि केपी ओलीले दिने उपहार हो, मेरो हाम्रो समुन्नति कसैले कसैलाई दिने उपहार होइन। यो साझा प्रयत्न हो। तपाईँको प्रयत्न, मेरो प्रयत्न, प्रत्येक नेपालीको प्रयत्नबाट हाम्रो जीवनमा आफ्नै जीवनकालमा परिवर्तन हुन्छ भन्ने एउटा विश्वासको प्रतिफल। त्यसैले तपाईँको समृद्धि र मेरो समुन्नतिको कहीँ भेट हुँदैन। केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट के पनि चोर्दैन, त्यो केमिस्ट्री पढ्नेले केमिस्ट्री नै पढ्छ। त्यसैले नआत्तिनुहोस्, तपाईँको समृद्धि तपाईँ समातेर राख्नुहोस्, भ्यू टावरमा चढ्नुहोस्, त्यहाँबाट समृद्धिको दान उपहार सबलाई दिन्छु उद्घोष गर्नुहोस्। म भुइँमै बस्छु, यस समुन्नतिको कुरै लिएर बस्छु।
आयोजना गरेका छौँ। यसै सन्दर्भमा हामी अब जिल्लामा हाम्रा घोषणापत्र सन्दर्भमा पनि केही टिका टिप्पणीहरू उठेका छन् र
तर मतदाता तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरूको सङ्गठनमा पकड त्यहाँ पनि।
दिनेछ भन्ने कुरा यहाँहरू समक्ष म राख्दै आजको कार्यक्रम।
कार्यक्रमको उद्घाटनतर्फ गइराखेका छौँ।
पानसमा
श्रद्धेय महामन्त्री गगनकुमार थापा हुनुहुन्थ्यो, उहाँले अत्यन्तलाई पनि सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हामीले यो मन्त्रीमा गगन थापा र विश्व प्रकाश बाहेक हामी कसैलाई भोट हाल्दैनौँ भनेर हामीले त्यही धरातल छ, त्यही धरातलको घोषणापत्र बनाउनु भएको छ। यसका लागि फेरि पनि सम्मान
उहाँहरूलाई पनि यसमा पनि आग्रह गर्न चाहन्छु। मैले यो चर्चा गरेँ स्थानीय निर्वाचन
पत्रकार मित्रहरू आएर हाम्रो सूचना, हाम्रो यथार्थ सूचनाहरू सम्प्रेषण गरेर आउनु।
आधार भनेको काङ्ग्रेस बलियो हुनु जरुरी छ। त्यसले
रूपबाट आउने नै छ भन्दै यहाँहरूलाई यिनै कुरा अवगत गराउँदै बिदा।
समितिका साथीहरू, मिडियाका साथीहरू सबैलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले खटाएर मुस्ताङको प्रति मुस्ताङका।